ल गाइस हेर्नुहोस् त, धरान उपमहानगरपालिकामा भइरहेको विवादको बारेमा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको उपमेयरज्यूले एकैचोटि कुरै नबुझिकन धरान 10मा भइरहेको नारायण पथमा भइरहेको श्रमदान चाहिँ यो चाहिँ अवैध तरिकाले भयो भन्ने खालको तर्क गरेका थिए। तर त्योभन्दा पनि अगाडि नै छर्लङ्ग भइसकेको थियो कि जुन त्यो डोर हाजिरा लागेको थियो त्यसको छेउपट्टि चाहिँ श्रमदानको लिस्टहरू भएर पैसाको लिस्टहरू भएर त्यसमा पैसा नलिने भनेर छेउमा लेखेको थियो। त्यसलाई काटेर अनि त्यसलाई नै अब मूल आधार मानेर उपमेयरले भइरहेको काममा जहाँ श्रमदाताहरू आबद्ध भइरहेको ठाउँमा चाहिँ गएर चाबी खोसेको कारणले गर्दा आज धरानमा यसरी उपमेयर बेगाज्यूको चाहिँ यसरी भाइरल भइरहेको छ भनौँ, नराम्रा कमेन्टहरू आइरहेको छ। त्यसैले गर्दा हरेक नगरपालिकाका मेयर उपमेयरज्यूहरूले पनि एकदम ध्यान दिएर मात्रै कुराहरू कुनै कुरा गर्नुभन्दा अगाडि चाहिँ मजाले ध्यान दिएर अगाडि बढ्नु होला भन्दै मेयर साहब र बेगाज्यूलाई मिलेर अगाडि बढ्नुहोला भन्ने चाहना व्यक्त गर्दछु। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। धन्यवाद।